हेलो गाइस, नमस्कार, शुभ बिहानी। आज चाहिँ हामी इसेवाले राखेको प्रेडिक्ट एन्ड विन मार्फतको क्विजमा, म क्विज भन्ने कि प्रेडिक्ट भन्ने, त्यसमा नेपाल भर्सेस साउथ अफ्रिका बिचको खेलमा इसेवाले प्रश्न सोधेको थियो, who will be the highest run scorer and who will hit the maximum number of boundary from the Nepal side against South Africa. मैले त्यसमा आसिफ शेख भनेर प्रेडिक्ट गरेको थिएँ अनि त्यो मेरो मिलेको थियो र इसेवाले मलाई सिलेक्ट पनि गरेको थियो। त्यसैको लागि आज इसेवा कार्यालय ललितपुर गोलाखा, जुन शाहजहाँ पेट्रोल पम्पको ठिक अपोजिटमा छ अरे उसले भने मलाई, त्यहाँ हामी जर्सी लिन जाँदैछौँ। फेरि once another World Cup jersey from me. तपाईँ पनि यस्तै गरेर जर्सी जित्नको लागि इसेवाको फेसबुक र इन्स्टा आइडीमा गएर कमेन्ट मात्र छोड्दा हुन्छ यता। अनि यदि तपाईँको मिल्यो भने इसेवाले प्रत्येक म्याचमा 3 जनाको लागि जर्सी प्रदान गर्ने गर्छ, जसको लागि आज हामी जाँदैछौँ। त्यस्तै गरेर कस्तो दिन्छ, कुन क्वालिटीको दिन्छ, सब आज हामी यहाँ भिडियोमा जानकारी दिनेछौँ। मसँग यो पहिले केल्मीको जर्सी छ, यहाँ केल्मीको दिन्छ, यहाँ कस्तो क्वालिटीको दिन्छ, हामी त्यहीँ गएर फुल भिडियो तपाईँलाई देखाउनेछौँ। यसको नाम माइतीघर कसरी बन्न पुगेको भन्दा यो नेपालको पहिलो र प्राइभेट मुभी हो क्या है माइतीघर। त्यसको यहाँ प्रचार प्रसार भएको थियो अरे, अनि त्यो उस गर्दाखेरि खलेहरूले माइतीघर माइतीघर भन्न थालेछन्। यहाँ ब्यानर टाँसेर त्यसपछि माइतीघरै नामै बस्न पुग्यो। हामी सेवा कार्यालयमा आइपुगेका छौँ। यहाँ हामीलाई दिएन भने सेवा आजबाट सबैले अनइन्स्टल गर्नु होला, हामीलाई दिनु चाहिँ पर्यो। एक्सक्युज मी, त्यो मलाई प्रेडिक्ट एन्ड विन मार्फत त्यो जर्सी परेको थियो, आज सोमबार आउनु भन्नुभएको थियो। म त भइदिएँ।
हजुरको नाम?
Sandeep Bhandari.
Sandeep.
Bhandari.
Contact number?
9840041753।
9840041753। Call कुन नम्बरबाट आएको थियो हजुरलाई?
मैले यहाँको इसेवा गुगलमा देखाउने नम्बरमा फोन गरेको थिएँ, पर्सि सोमबार आउनु होला भन्नुभएको थियो। इसेवाले हामीलाई जर्सी प्रोभाइड गरेको छ। रुकौँ रुकौँ, अब कस्तो क्वालिटी छ हामीले भित्र हेर्न सकिएन। यहाँ अगाडि अब हामी यसो साइड लगाएर बाइक पार्किङ गरेको ठाउँमा गएर त्यसो जर्सीको क्वालिटी स्वालिटी चेक गरेर जाने हो। साइज हेर न भयो अनि हिँड, साइज हेर हिँड। इसेवाको हाम्रो जर्सी ए केल्मीकै रहेछ हो, केल्मीकै अफिसियल जर्सी दिएछ हामीलाई, तर छुचो वर्ल्ड कपको दिन्छ। यहाँ केल्मी 3600 खाले रहेछ इसेवा छुचो मान्छेले। Yeah, this another jersey for me of World Cup. Thank you Esewa for this brand new jersey of Kelmi. केल्मीको अफिसियलै देखाइ दिन पनि अफिसियलै हो, किनकि मेरोमा नि यहाँ ट्याक्कै त्यहीँ छ।
इसेवाले राम्रै अफर दिँदो रहेछ। अब यसलाई यसो युज गरिदिन पर्छ। यत्रो 3600को जर्सी चुस्स हानेछ। चुस्स त के भन्ने, मैले दुःख गरेको थिएँ, प्रेडिक्सन मिलाएको थिएँ। अब विश्वास गर्ने बाटो चाहिँ भयो इसेवालाई, यसले दिँदो रहेछ है, यसमा अब सहभागी हुनपर्छ भनेर पहिला मैले कुनै पनि भर दिँदैन थिएँ। अस्ति चाहिँ अब आफ्नो अलिअलि क्रिकेट सम्बन्धी ज्ञान भएको हुनाले जहाँसुकै कमेन्ट हान्ने थिएँ, हानिदिउँ न यहाँ पनि भनेर कमेन्ट गरेको थिएँ। कमेन्ट हानेको फाइदा भइहाल्यो, इसेवाले दिइहाल्यो। तर दुईवटा जर्सी भयो। तपाईँहरू पनि जर्सीमा भाग लिन केही गर्नु पर्दैन। इसेवाको फेसबुक र इन्स्टा पेज फलो गरिदिने, त्यो ठुलो कुरै भएन। कतिलाई गर्ने हो त्यसलाई नै गर्ने। अनि कसले जित्छ भनेर यस्तै सामान्य प्रश्न सोधेको हुन्छ, त्यो प्रश्नमा जवाफ दिने, त्यति गरेपछि हुन्छ। अरू कसैलाई मेन्सन गर्न पर्ने, सेयर गर्न पर्ने केही छैन। विभिन्न यो एनडिसीकोमा 3-4लाई मेन्सन गर्नुपर्छ, अनि त्यो अरू अरू पनि छन् विभिन्न प्राइभेट कम्पनीहरू, तिनीहरूकोमा विभिन्न मेन्सन गर्नुपर्ने, सेयर गर्नुपर्ने के के छन्। यसमा इसेवामा त्यस्तो केही पनि छैन। बिन्दास तपाईँले कमेन्ट मात्र गर्दा हुन्छ, फलो र कमेन्ट त्यति गर्दैमै इसेवाले जर्सी दिन्छ। यो इसेवा हाम्रो नेपाली टिमका कप्तान कुमार पौडेल इसेवाको ब्रान्ड एम्बेसडर पनि हुन्। इसेवाले नेपाली क्रिकेटलाई विभिन्न तरिकाले सहयोग गर्दै आएको छ र यस्तै सहयोग गरिरहोस्। हामी क्रिकेट प्रेमीहरूको इसेवा सामु यही एउटा आग्रह छ। इसेवाबाट प्रभावित भएको जर्सी लिएर हामी कलेज आइसकेका छौँ। अब केटाहरूलाई चुङ्गाउने हो, एकचोटि गएर जिस्काउने हो, चुङ्गाउने हो।
जाने होइन, एकजना लोकसभा पासपोर्ट अस्ति नै बिचरा घर गयो।
झोला बोकेर इसेवाको झोला। हिजोसम्म इसेवा नराम्रो थियो भने आजबाट इसेवा राम्रो हो, एकदम इसेवा नै देउता हो, इसेवा उत्तम हो। के भन्छ भने यो वालेटतर्फको नम्बर एकै इसेवा हो। सबैले त्यसै गरेर ट्रस्ट गर्नु होला। के बोलौँ के बोलौँ हुँदो रहेछ यार,
मुख धुनुपर्छ घर बिचरा लास्ट भन न, भनौँ गरी धुनु पऱ्यो।
कतै इसेवालाई मात्रै फुर्क्याउनु। हाम्रो यो त्रिचन्द्र कलेज पनि ह्यान्डसम छ, यहीँ पढ्नुपर्छ सबैजनाले। हाम्रो त्रिचन्द्र कलेजको प्राङ्गण हो यो, नेपालको सबैभन्दा पुरानो तथा नेपालको सबैभन्दा ब्युटिफुल कलेज हाम्रो त्रिचन्द्र कलेज। हेर केटा, यति राम्रा राम्रा केटीहरू हेर्न भने त्रिचन्द्र कलेजमा आउनुपर्छ। पढाइ पनि नेपालको नम्बर बुक राइटरहरू जति पनि छन् नेपालका साइन्स सम्बन्धी सबै तिनी उहाँ टिचरहरूबाट पढाइ हुन्छ। त्यति पढ्न आफूले पऱ्यो। त्रिचन्द्रमा पढाइ चाहिँ राम्रो हो खासमा। त्रिचन्द्र बाहिर मात्र बेइज्जती हो, बाहिर त धेरै बेइज्जती अरे ए देखिन्छ, ह्यान हुन्छ त्यहाँ हुन्छ भनेर, तर यहाँ पढाइ पनि राम्रो हुन्छ। बाबा केटाहरूलाई जर्सी फ्लेक्स हानेर सकिसक्यो होइन। जर्सी देख्यौ नि, मेरो इसेवाले दिएको जर्सी देख्यौ नि, जर्सी देख्यौ नि मैले इसेवाले दिएको।
How was the quality?
Quality त यो केल्मीको कपडा पिटिके राम्रो छैन, के कुरा गर्नु, यस्तो भुवा निस्केछ होइन हौ। मेरो इसेवाले दिएको लाएर झोलैभित्र। अनि हाम्रो आज त्रिचन्द्रको गार्डन घुमाउँछु मैले। यतै जाऊ केटा, बिल्ला लाग्दो रहेछ यार क्यामेरा छोपेर हिँड्दाखेरि नि। यो त्रिचन्द्रको गार्डन होइन, यो डेटिङ स्पोट हो भन्नुपर्छ खासमा, तर हामीले यसलाई गार्डन भन्छौँ। यो हाम्रो लाइब्रेरी त्रिचन्द्रको छ। हाम्रो जोडियो के हो नि के, त्यो त भनिसक्यो। लाइब्रेरीको भ्रमण सक्यो है केटा। अब हाम्रो स्कुलको साइन्स टिचर, स्कुलको नाम भन न आफूले पढाउने, भन न।
तर अस्ति सरले चाहिँ क्वेसनहरू मलाई सोधेको, क्वेसन सानो
साइन्स टिचर तर कोही क्वेसन काट न स्यान्डी, तिमीले त पढाएको मान्छे होइन, सुन न, क्वेसन काट न स्यान्डी, तिमीले त पढाएको मान्छे, मैले मेसो पाइनँ भन्दै म्यासेज गर्थेँ, यस्तो छन् टिचर।
80% भन्दा बढी मिलाएको थिएँ है।
यिनले पढाउने स्टुडेन्ट झन् गवार छन्।
100% भन्दामा 80% भन्दा बढी मैले मिलाएको थिएँ।
ल, यति भन्दै आजको हाम्रो मिनी भ्लग यहीँ सक्न चाहन्छौँ। धन्यवाद। Keep tune on, love you.
त्यसमा मिलाउन त गाह्रो छ नि त, सबै कुरा तिम्रो याद हुन्छ भन्ने हुँदैन नि त।
Follow my channel, subscribe my channel. अरू के के भन्छन् केटा? Follow my channel, subscribe my channel.
खोज्ने
पहिलो नाच चाहन्छ नि हौ।
म भर्खरै खाएर आएको के।
Thank you, bye bye.